बाघ निर्माता छविराज ओझासँगको डिभोर्सपछि ओशो सन्यासी बनिन् शिल्पा पोखरेल, मा प्रेमा हास्या नामले चिनिने। अदालतको आदेशपछि लाज शरणमको टिजर युट्युबमा प्राइभेट, प्रचार प्रसार ठप्प पारियो। माग्ने बुढाको कटाक्ष, क्यारिकेचर गर्ने पेसा लोक उन्मुख होला जस्तो छ। चलचित्र निर्देशक समाजले भन्यो, सृजनशील सर्जकलाई नराम्ररी झस्कायो। चित्रकला र सङ्गीतले विद्यार्थीको सृजनात्मकलाई उजागर गर्छ, बालेन शाहको भनाई। दीपकराज गिरीको कटाक्ष, जसले जे बोल्दा पनि छुट, कलाकर्मीलाई भने सेन्सरसिप। आदरणीय दर्शक महानुभाव नमस्कार, आगो समाचारमा स्वागत छ। हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्न नभुल्नुहोला, साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अभिनेत्री शिल्पा पोखरेल ओशो सन्यासी बनेकी छिन्। ओशो तपोवन पुगेर उनले स्वामी आनन्द अनुरबाट नव सन्यास दीक्षा ग्रहण गरिन्। ओशो सन्यासी बनेसँगै शिल्पाको नाम मा प्रेमा हास्या राखिएको छ। अभिनेत्री समेत रहेकी ओशो मार्गी सोभिता चिमखाडाले यसबारे जानकारी दिँदै शिल्पाले नव सन्यास लिएकोमा खुसी जनाइन्। शिल्पालाई शुभकामना दिँदै सोभिता लेख्छिन्, अबको आध्यात्मिक यात्राले नयाँ जिन्दगी निर्माण गरी उज्यालो भविष्यतर्फ डोराओस् र आध्यात्मिक यात्राले नयाँ अर्थ प्रदान गरोस्, धेरै धेरै शुभकामना। लज्जाबाट फिल्म क्षेत्रमा डेब्यू गरेकी शिल्पाको करियरमा 9 फिल्ममा अभिनय गरेकी छिन्। हवलदार सुन्तली, फागु, किस्मत 2, मङ्गलम उनका चर्चित फिल्म हुन्। उनको पछिल्लो फिल्म भिलेन 7 वर्ष अघि रिलिज भएको थियो। त्यसयता उनी पूर्व श्रीमान तथा फिल्म निर्माता छविराज ओझासँगको वैवाहिक सम्बन्धले चर्चामा रहिन्। उनीहरूबीच सम्बन्ध विच्छेद भइसकेको छ। यस्तै हास्य कलाकार केदार घिमिरे माग्ने बुढा समसामयिक सन्दर्भमा कटाक्ष गर्न खप्पिस छन्। बुधबार बेलुका फेसबुकमा उनले लेखे, क्यारिकेचर गर्ने पेसा पनि अब लोक उन्मुख पेसा होला जस्तो छ, नमिले फ्लप मिले लफडा। उनले यो पोस्ट गरेको सन्दर्भ र समय अर्थपूर्ण छ। लाज शरणम फिल्मको प्रचारमा पाटन उच्च अदालतले रोक लगाएको टाइम एन्ड स्पेसमा उनले यस्तो टिप्पणी गरेका हुन्। आफ्नो हाउभाउ र शैली जस्तै देखिने पात्र चित्रण गरेको भन्दै पूर्व मन्त्री अफ्ताब आलमले त्यसलाई रोक्न भन्दै अदालतमा रिट दायर गरेका थिए। आलमको रिटमा सुनवाई गर्दै अदालतले फिल्मको प्रचार रोक्न आदेश दिएको थियो। सीताराम कट्टेलले निर्वाह गरेको चरित्रले पूर्व मन्त्री आलमलाई चित्रण गरेको भन्दै टिप्पणीहरू भएका थिए। यति मात्रै होइन, यसै साता गायक कुमार सागरलाई गिज्जाएको आरोपमा कमेडियन सजन श्रेष्ठ र उत्सव सापकोटासहित अन्य दुई विरुद्ध प्रहरीमा उजुरी समेत दर्ता भएको थियो। यो पृष्ठभूमिमा केदारले फेसबुक मार्फत क्यारिकेचर गर्ने पेसा पनि अब लोक उन्मुख होला जस्तो छ भन्दै टिप्पणी गरेका हुन्। यस्तै समसामयिक विषयमा सामाजिक सञ्जाल मार्फत चोटिलो व्यङ्ग्य गर्न माहिर छन् कलाकार दीपक राज गिरी। सामाजिक सञ्जालमा पछिल्लो समय फिल्म लाज शरणमलाई अदालतले प्रचारमा रोक लगाएको र ताण्डवलाई सेन्सरले रोकेको विषय चर्चामा छ। यही विषयलाई लिएर दीपकले प्रजातन्त्र दिवसको शुभकामना भन्दै घुमाउरो तरिकाले व्यङ्ग्य गरेका छन्। उनले सबैलाई छुट, कलाकारलाई रोक भनेर विरोध गरेका हुन्। उनले फेसबुकमा लेखेका छन्, सिर्जनामा लागेका कलाकर्मी बाहेक सबैलाई प्रजातन्त्र दिवसको शुभकामना। जसले जे बोल्दा पनि छुट हुने देशमा कलाकर्मीहरूलाई त यो बोल, यो नबोल, यो देखा, यो नदेखा भन्दै कडा सेन्सरसिप भन्दै उनले फेसबुकमा चोटिलो व्यङ्ग्य गरेका छन्। यस्तै अदालतले चलचित्र लाज शरणमको प्रचार प्रसार रोक्ने आदेश दिएसँगै फिल्मको टिजर युट्युबमा हेर्न नमिल्ने बनाइएको छ। जनवरी 30 मा सार्वजनिक गरिएको फिल्मको टिजर युट्युबमा खोज्दा भेटिँदैन। लाज शरणमको फेसबुक पेजमा सेयर गरिएको चलचित्रको टिजरले लिङ्क खोलेर हेर्दा उक्त भिडियो प्राइभेट भएको छ, जसमा this video is private भन्ने सन्देश देखिन्छ। महाशिवरात्रिको अवसर पारेर फागुन 14 गतेदेखि प्रदर्शनमा आउने भनिएको चलचित्र प्रदर्शन मिति नजिकैले गर्दा प्रचार प्रसारमा भने रोकिएको छ। चलचित्रको टिजर र पोस्टरमा सीताराम कट्टेल नेताको लुक्समा देखिएका छन्। पूर्वमन्त्री मोहम्मद आफ्ताब आलमले चलचित्रमा आफ्नो अनुहारसँग मिल्ने मुखाकृति, पहिरन, जिउडाल, कपाल मिलाई शैली, हाउभाउ र लवज आफ्नो अनुमति बिना प्रयोग गरिएको भन्दै उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। उक्त रिटमा प्रारम्भिक सुनाइपछि मङ्गलबार अदालतले चलचित्रको प्रचार प्रसार नगर्न अन्तरिम आदेश जारी गरेको थियो। अदालतले केन्द्रीय चलचित्र जाँच समितिले अनुमति नदिँदासम्म फिल्मको प्रचार प्रसार गर्न र प्रचार सामग्री सार्वजनिक गर्न रोक लगाएको छ। लाज शरणमको निर्माण पक्षले बुधबार चलचित्रको अफिसियल ट्रेलर सार्वजनिक गर्ने तयारी गरेको थियो, तर अदालतको आदेशसँगै ट्रेलर पनि अनिश्चित भएको छ। यसअघि चलचित्रको प्रचार प्रसार गर्ने उद्देश्यका साथ काठमाडौँ महानगरपालिकाका प्रमुख तथा र्यापर बालेनको स्वरमा नेपाल हास्यको गीत सार्वजनिक भएको थियो।
उक्त गीत अपलोड भएको 19 घण्टा नपुग्दै युट्युबको ट्रेन्डिङ नम्बर 1 मा परेको थियो। यस्तै नेपाल चलचित्र निर्देशक समाजले अदालतले प्रदर्शनमा आउन लागेको लाज शरणमको प्रचार सामग्रीमा रोक लगाएपछि चलचित्रको करोडौं लगानी जोखिममा परेको जनाएको छ। समाजले एक विज्ञप्ति जारी गर्दै उच्च अदालत पाटनले त्यस्तो रोक लगाएपछि यसले सृजनशील सर्जकलाई नराम्ररी झस्काएको पनि जनाएको छ। समाजले उच्च अदालत पाटनको संयुक्त इजलासले प्रदर्शनोन्मुख चलचित्र लाज शरणमको प्रचार सामग्री समेतमा रोक लगाउन मङ्गलबार गरेको आदेशप्रति गम्भीर ध्यानाकर्षण भएको पनि जनाएको छ। चलचित्र अभिव्यक्तिको माध्यम भएको र चलचित्रको समाजका विभिन्न पात्र र प्रवृत्तिलाई लिएर कथानक स्वरूप दिने परम्परा सर्वविदितै छ। यसरी बनेका कथाले कुनै पनि व्यक्ति वा समुदायको व्यक्तित्व, संस्कार, संस्कृतिलाई आघात पुर्यायो कि पुर्याएन भनेर जाँच गर्नलाई चलचित्र विकास बोर्ड र चलचित्र जाँच पास समिति आदि सरकारी निकाय अस्तित्वमा छन्। कुनै चलचित्रले माथि भनेझैँ व्यक्ति वा समुदायको मानमर्दन गर्ने अभिप्राय राखेको छ भने चलचित्र जाँच पास समितिसँग यस्ता चलचित्रको प्रदर्शन रोक्का गर्ने अधिकार निहित हुन्छ, विज्ञप्तिमा उल्लेख छ। तर यो प्रक्रियामा नपुगिकन फाटफुट्ट आएका प्रचार सामग्रीका भरमा चलचित्रमाथि अङ्कुश लगाउने निवेदकको मनसाय अनुरूप आदेश जारी हुँदा चलचित्रको करोडौं लगानी जोखिममा परेको समाजले जनाएको छ। यसअघि पनि चलचित्र क्षेत्रलाई विभिन्न रूपमा आक्रमण गर्ने, चलचित्र क्षेत्रलाई नै नकारात्मक प्रभाव पार्ने गतिविधिको पनि घोर भर्त्सना गर्दै भविष्यमा आउन सक्ने सम्भावित चुनौतीलाई मध्यनजर गरी परिपक्वताका साथ काम गर्न पनि सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछ, विज्ञप्तिमा उल्लेख छ। यस्तै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले चित्रकला र सङ्गीतले विद्यार्थीको सृजनात्मकलाई उजागर गरेको बताएका छन्। बुधबार काठमाडौँ महानगरपालिका 7ले आयोजना गरेको पीएल सिंह चित्रकला प्रतियोगिता कार्यक्रमलाई सम्बोधन गर्दै उनले पढाइबाहेक विद्यार्थीको सृजनात्मक विकासमा जोड दिनुपर्ने बताएका हुन्। काठमाडौँ महानगरपालिकाका प्रथम मेयर प्रेमलाल पीएल सिंहज्यूको एकदमै भिजनरी हुनुहुन्थ्यो। उहाँको नाममा आयोजित यो कार्यक्रममा आउन पाउँदा झनै खुसी लागेको छ। उहाँको बारेमा स्कुलका नानीबाबुहरूलाई पनि सिकाउन पाइयो भने भोलिको दिनमा उहाँहरूलाई पनि एउटा प्रेरणा हुन्छ। लिडरसिपको प्रेरणा पनि चाहिन्छ। यो ठाउँमा चाहिँ आज पहिलोचोटि कार्यक्रम गरिएको हो, उनले भने। विद्यार्थीको धेरै समय स्कुलमा बितिरहेको हुन्छ। पढाइबाहेक अन्य क्रियाकलापमा पनि हामीले बढाउँदै जानुपर्छ। त्यसको लागि पेन्टिङ र आर्टहरू पनि एउटा माध्यम हो। त्यसले खाली समयमा नकारात्मक कुराहरूप्रति आकर्षित हुने कुरालाई रोक्छ। पेन्टिङमा काम गर्न सकियो भने अरू क्रियाकलापमा समेत सृजनात्मक बढ्दै जान्छ। सबै मान्छे क्रिएटिभ हुन्छ र विन्डो चाहिँ बन्द भएर बसिरहेको हुन्छ। पेन्टिङ, म्युजिक र पोएट्रीले सिर्जनालाई खोल्ने काम गर्छ। यसले सृजनशीलता बढ्दै जाँदा अरू काम समेत राम्रो हुँदै जान्छ। महानगरका प्रथम मेयर प्रेमलाल सिंहबारे विद्यार्थीलाई सिकाउन जरुरी रहेको पनि उनको भनाइ थियो। उनले प्रथम मेयर सिंहले काठमाडौँ महानगरमा विकासको ढोका खोल्ने काम गरेको बताएका थिए। यहाँलाई हाम्रो कन्टेन्ट कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। साथै च्यानललाई सेयर अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला।